नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, शुभ दिन। यहाँहरूको प्रश्न थियो कि मन्त्रोच्चारण गरेर के ग्रहहरूको आह्वान गर्न सक्छन्? हुन्छ त्यस्तो? ग्रहहरू देवी देवताहरू मन्त्रका आधारले के आउन सक्नुहुन्छ भन्ने यहाँहरूको प्रश्न थियो। शास्त्र भन्छन्, देवाधीन जगत सर्वं मन्त्राधीनाश्च देवता ते मन्त्र ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो चराचर जगत मन्त्रका देवताका अधीनमा रहेको छ। ती देवता मन्त्रका अधीनमा रहेका छन्, ती मन्त्र ब्राह्मणका अधीनमा रहेका छन्, ब्रह्मज्ञानीहरूका अधीनमा रहेका छन्। त्यसैले ब्रह्मज्ञानीहरूलाई ब्राह्मण भनिन्छ, स्वाध्यायीलाई ब्राह्मण भनिन्छ। अब ब्राह्मण या तान्त्रिक व्यक्तिहरूले बोलाउने क्रममा मन्त्रका द्वारा के परमात्मा आउनुहुन्छ त, भगवान आउनुहुन्छ, ग्रह गोचर एकत्रित गर्न सकिन्छ? यो हजुरहरूको प्रश्न थियो। जस्ता प्रकारले फोटोग्राफीले एउटा सामान्य क्यामेराद्वारा साना साना लेन्समा ठुला ठुला भवनहरूको चित्र प्रविष्ट गर्न सक्छ, त्यो चित्रलाई कैद गर्न सक्छ, उसै प्रकारले हामीहरूका आँखामा जुन प्राकृतिक लेन्स लागेको छ यसमा सम्पूर्ण ग्रहमण्डल एवं चन्द्र सूर्य आदि प्रविष्ट समाविष्ट हुन जान्छन्। यसै गरी सूक्ष्म रूपमा समस्त ग्रहहरू पनि यज्ञ मण्डपमा आउँछन्, यसमा कुनै सन्देह छैन। यदि तपाईहरू प्रत्यक्ष प्रमाण चाहनुहुन्छ भने हामीहरूका शास्त्रमा यस्ता प्रमाणहरू पनि छन् अनेकानेक। जस्तै महाभारतको प्रसङ्गमा कुन्ती महारानीले कुमारी अवस्थामा सूर्य भगवानको आह्वान गरेर कर्णलाई जन्म दिएको छ कानका द्वारा। कुरा बुझ्नुभयो? यी कर्ण वही हुन्, कुन्तीका कुमारी अवस्थाका पुत्र हुन्, जसको विवाह नै भएको थिएन। केवल सूर्यको उपासना गरेर उस सूर्यको तेजद्वारा उत्पन्न पुत्र हुन्। कुन्ती महारानीका सामु प्रकट सूर्य भगवान हुनुभयो अनि प्रसाद स्वरूप पुत्रलाई दिनुभयो, जसको नाम हो कर्ण। यसै गरी पुराणका अन्तर्गत गोकर्णजीले आफ्नो दाजु धुन्धुकारीको मुक्तिका लागि उपाय गरे। तत्पश्चात सूर्य भगवानको गतिलाई अवरुद्ध गरेको प्रमाण छ। अनि सूर्य भगवानले यदि तिमी प्रेत योनिमा गएको, मुक्त नभएको आफ्नो दाजु धुन्धुकारीको उद्धार गर्न चाहन्छौ भने श्रीमद् भागवत सप्ताहको वाचन गर, अनि मात्रै उद्धार नहुनेको पनि उद्धार हुन्छ। यी प्रमाण छन्। वही प्रमाणका आधारले इति सूर्य वचः श्रुत्वा, वही सूर्यको वचनलाई सुनेर श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु, श्रीमद् भागवत सप्ताह रूपी यो विधानले, साप्ताहिक विधानले वाचन गर्यो भने प्रेत योनिमा गएको तिम्रो दाजु धुन्धुकारीको पनि मुक्ति हुनेछ भन्ने प्रमाणका साथमा सूर्यको वचनलाई लिएर त्यसलाई श्रवण गरेर गोकर्णले सप्ताह भागवत वाचन गरे पश्चात धुन्धुकारीको मुक्ति भएको प्रमाण भागवतमा उल्लेखित छ। त्यसैले विधिपूर्वक आह्वान गर्दा ग्रहहरू आउँछन् भन्ने प्रश्न गर्नु एक असङ्गतपूर्ण प्रश्न हो। आउँछन्, के आउँछन् भन्ने त्यहाँ कुनै सन्देह नै छैन। मन्त्राधीनाश्च देवता, यही मन्त्रका अधीनमा देवताहरू आउनुहुन्छ। त्यसैले हाम्रामा त यस्ता यस्ता ऋषिमुनिहरू छन् जसले रुमाल ओछ्याएर अरुण जस्तो विशाल नदीलाई पल्याटी ठोकेर पार गर्नुहुन्छ। के यो शक्ति होइन, यो सामर्थ्य होइन? त्यसैले ध्यान दिनुहोस् आदरणीय मित्रजनहरू। देवाधीन जगत सर्वं मन्त्राधीनश्च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। त्यसैले यो प्रमाण छ। यो प्रमाणका आधारले तपाईले मन्त्रको सही ढङ्गले प्रयोग चाहिँ गर्नु पर्यो। देवता त के, ब्रह्माण्डै तपाईका मुठीमा आउने तागत हुन्छ तपाईसँग। ब्रह्माण्ड नै तपाईको मुठीमा पनि आउन सक्छ। त्यसैले दत्त चित्त भएर, नियममा आबद्ध भएर आफ्नो चाहिँ तपाईले मान मर्यादा, भोजन पानी, उठ बस, रहन सहन र आचरणलाई सदाचारी भएर तपाईले यदि कर्म गर्नुहुन्छ भने तपाईका अगाडि दुनियाँ मुठीमा आउन सक्छ। त्यसैले मन्त्रमा, तन्त्रमा, ग्रन्थमा, यन्त्रमा सबैभन्दा ठुलो तागत छ। यही दर्शाउनका निमित्त आज म यहाँहरू समक्ष उपस्थित भएको छु।